नेपालको राजनीतिको समस्या म यहाँ चर्चा गर्न चाहन्न, जो सबै समस्याको जड हो। त्यो राजनीति सफा नभइकन यो अरू समाधान हुनेवाला छैन। त्यसैले मैले बारम्बार भन्ने गरेको छु, क्लिन पोलिटिक्स चेन्ज कन्ट्री। राजनीति सफा नगरिकन यो देश बन्दैन भन्ने कुरा अत्यन्तै महत्त्वका साथ आत्मसात गर्नुपर्ने अहिलेको निष्कर्ष। जतिसुकै हामीले कुरा गरे पनि पोलिटिक्सले चाहिँ पाइभोटल रोल खेल्छ, मुख्य भूमिका खेल्छ। सहकारीमा नै यस्तो समस्या किन आयो? एउटा त अनुगमन भएन, दोस्रो चाहिँ ती सहकारीका मालिकहरू, सञ्चालकहरू आफ्ना कुन कुन पार्टीका छन्, कुन कुन नेताका छन्, तिनलाई त रक्षा गर्नुपर्छ भनेर लाग्ने भइयो, कुरा बुझ्नु भएन। अनि त्यो चाहिँ पुलिस सुलिसलाई पनि त्यही अनुसार मिलाउनु पर्छ भनेर अनुसन्धान गर्न पुलिस पठाएपछि अब जसले अनुसन्धान गर्न खोज्यो त्यसलाई फालिदिनुपर्छ भन्ने भइहाल्छ। यहाँ त राम्रो काम गर्ने त्यो टिक्न गाह्रो छ नि। अब उहाँले चाहिँ देवराजजी कणेलले ठिकै भन्नुभएको छ, पार्टीगत रूपमा कुरा गर्दाखेरि डबल स्ट्यान्डर्ड भयो भन्ने कुरा सही हो, तर यहाँ सबैले त्यही भन्छन्, कसैले सच्याउँदैन पो पिर भयो त, भन्ने त त्यही, गर्ने चाहिँ फेरि त्यही। कमसेकम मैले लगातार भनिराखेका यसो नगरौँ। अहिले पनि घटनाक्रममा प्रमाणित हुँदैछ मैले के भने के भएन र त्यसको परिणाम के भोगिराखिया छ। पोलिटिक्समै पनि, अहिलेका विभिन्न सरकारका निर्णयहरूमा पनि वा विभिन्न राजनीतिक पार्टीहरूका निर्णयमा पनि यो तालले चाहिँ बन्दैन। यो सही कुरा हो, म पुरै सहमत छु, तर आधी कुरामा मात्रै, आधी कुरामा पुरै सहमत, डबल स्ट्यान्डर्ड भयो भन्ने कुरामा पुरै सहमत, त्यसलाई चेन्ज गर्न पर्छ भन्ने कुरामा कति सहमत तयारी गर्ने, कति आफै तयार हुने भन्ने चाहिँ दोस्रो कुरा छ। म त्यसैलाई अपिल गर्न चाहन्छु। त्यसैले यो सहकारी मैले चाहिँ तालिमबाट समर्थन पनि धेरै खाएँ, 3-3 घन्टा बस्दै भनेर एक त म कार्यक्रममा टाइममै आउँछु, मलाई ठिक 1 बजे आइदिनुहोस् तपाईँले भन्नुभयो, 1 बजीलाई 2-3 मिनट बाँकी हुँदै आएको थिएँ। मेरो सकेसम्म बानी छ सबै कार्यक्रम सधैँ बस्ने, तर कहिलेकाहीँ बस्न सकिन्न, म पहिल्यै सूचना दिए हुन्छु 1 घन्टा बस्छु भनेर। आज पनि 1.5 घन्टा बस्छु भनेको थिएँ बढीमा, तर 3 घन्टाभन्दा बढी नै भइसक्यो। अब तर सहकारीमा त झन् मलाई बस्नै छ, किनभने मेरो भित्रदेखिको कुरा के छ भने संविधानले लेखेर मात्र होइन, नेपालमा त्यत्रो 6 दशक पछाडि जुन युगान्तकारी राजनीतिक परिवर्तन गरियो त्यसले जो निर्देश दिएको छ समाजवाद उन्मुख अर्थतन्त्र अहिले निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने र नेपाली मौलिकताको समाजवादी जातिर जाने हो भने सहकारीलाई व्यवस्थित नगरिकन, प्रभावकारी नभइकन यो देशमा सम्भवै छैन, नत्र कुराका कुरा हो। त्यस कारणले पनि यो आवश्यक छ। अब रह्यो देवजीले भनेको कुरा ठिकै हो, म बिदा हुँदैछु, बिदा भए पनि म तपाईँहरूसँगै हुन्छु। यो सहकारी आन्दोलन अगाडि बढाउन सम्ममा अथवा देशको अहिलेको जो समस्या छ, राजनीतिक अस्थिरता छ, डबल स्ट्यान्डर्ड छ, आर्थिक रूपमा हाम्रो विपन्नताको स्थिति हाम्रो सबभन्दा ठुलो कमजोर पक्ष छ, त्यसलाई विकास र समृद्धिको तीव्रताको दिशामा कसरी लैजाने, फड्कोमा कसरी पुर्याउने, यो राजनीतिक परिवर्तन चाहिँ राजनीतिक परिवर्तनमा मात्रै सीमित हुनु हुँदैन। यो जनताले चाहिँ यो राजनीतिक यत्रो ठुलो उथलपुथलकारी परिवर्तन भयो, राजनीतिक अधिकार त हामीले पाएकै हो, तर राजनीतिक अधिकारबाट हामीले बाहेक अरू के पायौँ त भनेर खोज्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा भएर दैनिक जीवन सहज भएर हामीले नयाँ जीवन पायौँ भनेर दिन सकेनौँ भने यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन र राजनीतिक परिवर्तनलाई बचाउन पनि सकिँदैन।